बस्न गएको कालो ब्याग सडकको झोला कहाँ हराएको थियो, त्यो पनि हामीले खोजिरहनु पर्छ। यदि रवि दाई दोषी थियो भने रवि दाईले यदि मबाट भएको कुनै पनि एक पोइन्ट भेटाउनुहुन्छ भने म तपाईँले यो नेपालमा भएको कानुनी मामला पनि पटक गर्न तयार छु भन्नुभएको छ। के रवि दाई दोषी हो? होइन। त्यसको लागि म अरू केही पनि भन्न चाहन्न। हामी जनताहरू सबैलाई थाहा छ रवि निर्दोष छ, तर फसाउँदैछन् यी यो भुँडे नेताहरू, माथि बसेर कुर्सी हल्लाउँदै बसेका नेताहरूले हाम्रो एउटा निर्दोष रवि दाईलाई फसाउन खोजेका छन्। हामीले साथ दिएर जनता हो, हाम्रो इच्छा थियो, चाहना थियो, हाम्रा यी निर्दोष दाजुभाइ विदेशमा गएर फस्यो भने हामीले यी रवि दाईलाई भनेर निहार गर्नु निकाल्नु पर्छ भन्ने आशा थियो। त्यही आशा पनि हाम्रो सकियो। यदि हामीले रवि दाईलाई रिहा गरेनौँ भने यो 3 करोड जनता फाँसिनेछ। हेर्नुहोस् जनता, हामीले रवि दाईको रिहा गर्न जति पनि हामी अघि छौँ, पछि पर्ने कुनै जनता छैन। 3 करोड जनताको खुन रवि दाईको शरीरमाथि चढिरहेको छ। हामी यदि एउटा महिलाले कोहलपुरको चौरामा भाषण ठोकी यसलाई केही गर्नुपर्छ भन्ने कोही हुनुहुन्छ भने डर छैन, आउनु। हाम्रा सबै दाजुभाइ तथा दिदीबहिनी विदेशमा रोएर बस्नु भएको छ, पीडित भएर बस्नु भएको छ। के केपी ओली विद्या भण्डारीले अहिलेसम्म सहयोग गरे? कसैले गरेको छैन। हेर्नुहोस् दाजुभाइ तथा दिदीबहिनी, विदेशमा फँसेका चेली उद्धार गर्ने भनेको एक रवि दाई मात्रै हो, अरू बाँकी कोही छैन। म अन्तिममा छोटो मन्तव्यमा यही अन्त्य गर्न चाहन्छु, एउटा गीत गाएर बाँकी। बिन्ती गर्छु यो घटनाको सत्य तथ्य छानबिन होस्, बिन्ती गर्छु यो घटनाको सत्य तथ्य छानबिन होस्, ज्यानको बदला ज्यानै लिने संविधान बनोस्, ज्यानको बदला लिने संविधान बनोस्, ज्यानको बदला ज्यानै लिने संविधान बनोस्। सरी, अलि स्वर सुकेको रहेछ ल।